हेलो नमस्ते everyone, welcome back my new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ हामी बोलबम मन्दिर जाँदै हौ। अहिले चाहिँ कति बज्यो अरे?
अहिले 4 कति बज्यो?
4 बजेर 15 मिनट जति गइसकेको छ। मैले चाहिँ नुहाइधुवाइ गरिसकेको, अङ्कल पनि नुहाइधुवाइ गरेर एकदम रेडी भइसक्नु भएको छ, देख्न सकिन्छ अङ्कललाई। अनि यहाँ चाहिँ झिलिमिली आएको छ किनकि अँधेरो छ नि त, त्यही भएर। अनि आन्टी चाहिँ गइसक्नु भएको छ। हजुर, पानी परेन तर पर्न पर्न लाहा।
पानी परिरहेको छ।
आन्टी भने गइसक्नु भएको छ, अब हामी जान लाहौँ। अनि त्यो गाइस मैले चाहिँ भ्लग बनाउँछु भनेर अङ्कलको मोबाइलबाट भ्लग बनाइरहेको छु। कस्तो क्वालिटी आइरहेको छ भन्न सक्नुहुनेछ। अनि त्यही गाइस हामी ढिलै नगरिकन जान्छौँ। गाइस अब चाहिँ हामी बोलबम मन्दिर आउन लागिसकेका छौँ। अनि यहाँको माहौल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, पुरै स्टलहरू रहेका छन्। एकदम दिउँसो चाहिँ खतरा हुन्छ, हामी चाहिँ अलिकति चाँडो हामी त रातिमा, राति भन्दा पनि एकदम 4 बजे होइन। अनि त्यो गाइस है मैले तपाईँलाई देखाइहाल्छु। मैले चाहिँ अङ्कलको मोबाइलबाट बनाएको किनभने मेरोमा क्वालिटी आउन रातिमा अङ्कलको जति नै आउन कि, त्यही भएर। हजुर लाइन गएर गाइस देख्न सकिन्छ यतातिर। आहा गाइस, हर हर महादेव भन्न चाहन्छु मैले है, बम बम भोले। दर्शकबिन अब चाहिँ हामी आइसकेका छौँ बोलबम मन्दिरमा। अनि यहाँ चाहिँ दर्शन गर्नेहरूको एकदम पूजा गर्नेहरूको एकदम धेरै भिड देख्न सकिन्छ आज चाहिँ। यहाँ सबै तपाईँलाई म लाइन देखाउन चाहन्छु, धैर्यवान भएर हेर्नु होला दर्शकबिन। अनि त्यही गाइस है लाइन चाहिँ एकदम लामो रहेको छ। हामी चाहिँ सम्भवतः सबैसँगबाट इन्टरभ्यू ल्याउँछ भन्ने मिलेन, म पत्ता गरेर होइन गाइस है। तपाईँलाई म लाइन देखाउन गइरहेको छु। अनि लाइन चाहिँ एकदम थोरै छ, लाइन एकदम थोरै हुनुहुन्छ भक्तजनहरू। अनि देख्न सकिन्छ है। ओ हो हो हो, भक्तजनहरू एकदम थोरै हुनुहुन्छ। ओ हो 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 हो, ओ हो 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 हो, ओ हो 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 हो, लाइन त गाइज के लाइन हो यो? गाइज भेट्न है लाइन, ओए लाइन हो कि के हो गाइज? ओए बम बम भोले बम बम भोले बम बम भोले बम बम भोले। ओ अझै गेट खुलेन गाइज। ल बोल बम गाइज देख्न सकिन्छ है। म चाहिँ यहाँ ठाउँमा आइसकेको छु, बल्ल गेट खुलेको छ है। बल्ल कि कतिखेर खुलेको म हेर्छु गाइज। यहाँ चाहिँ बल्ल गेट खुलेको छ, यत्रो लाइन रहेको छ गाइज है। लाइन चाहिँ एकदम बहुतै धेरै रहेछ। अनि त्यहाँ गाइज है देख्न सकिन्छ लाइन चाहिँ एकदम बहुत धेरै छ।
केही फाइदा छैन यहाँ लुट्नु छैन कि।
लाइन मिचेर फाइदा हुनेवाला छैन गाइज। अनि त्यही हो गाइज, बल्ल खोलेको ढोका
बल्ल यो के ढोका खुलेको?
ए
कस्तो हो र भिडियो खिच्ने अगाडि अगाडि।
दर्शकबिन हामीले गाली खाइसकेका छौँ, यस्तो पीडा देखाउँदाखेरि हामीले गाली खाइसकेका छौँ दर्शकबिन है। अनि त्यही हो गाइज है, तपाईँले लाइन हेरिसक्नुभयो, तपाईँलाई कस्तो लाग्यो भनिदिनु होला। एकदम लामो लाइन छ है, धर्म गर्न पनि धेरै गाह्रो छ है। अनि त्यही भन्न चाहन्छु। अनि भिडियो खिच्दा पनि गाली खाइयो है। यहाँ चाहिँ खाल्टो भएर हामी लोट्न पनि सक्छौँ। अनि त्यही हो गाइज है, धर्म गर्न एकदम गाह्रो छ भन्न चाहन्छु। यतातिर चाहिँ यस्तो अब यहाँको पूजाका सामानहरू, बेलपत्रका पातहरू समेत रहेका छन्। नरिवलहरू त हुने भयो है अफकोर्स। अनि त्यही गाइज, अरू त के भन्नु छ र, मलाई त केही भन्नु छैन। भ्लग बनाइरहेको छु, एकदम खुसी लागिरहेको छ। हर हर महादेव भन्न चाहन्छु। अनि त्यही गाइज है, अरू त के भन्नु छ र। लाइन एकदम बहुतै लामो छ, बल्ल गेट खुल्यो है। अब आन्टीको पालो कति आउँछ थाहा छैन।
हामीलाई देखाउनु त, हामी भाइरल हुन्छौँ कि।
ल अनि भाइरल त हुनुपर्छ के। अनि त्यही है, लाइन चाहिँ एकदम बहुतै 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 लामो छ गाइज, एकदम धेरै लामो छ। त्यही हो गाइज है। गाइज अब चाहिँ म भित्र जानुपर्ने हुन्छ, त्यसको लागि हामीले जुत्ता खोल्छौँ है। अनि जुत्ता खोलेर जान्छु। म लाइनमा बसेन, म भिडियो बनाउनु जाने हो नि त होइन, दर्शन गर्न जाने होइन। गाइज जुत्ता चाहिँ हामीले यहाँ फालिसकेका छौँ, फोन आइसकेको छ। आन्टी कहाँ जानु यार, आन्टी हराउनु गाइज, फेरि मैले भिडियो बनाइरहेको लोल भयो गाइज, म खाली खुट्टा आइसकेको छु। आन्टी यहाँ आइसक्नु भएको छ, देख्न सकिन्छ। फोन आयो फ्यामिली। म चाहिँ फाइनली मन्दिरभित्र छिरिसकेको छु। अनि मन्दिरभित्र पनि लाइन रहेको छ है। अनि आन्टी चाहिँ यहाँ हुनुहुन्छ। आन्टी, आन्टी यता केही भन्नु नि त भिडियोमा।
के भनौँ खै,
यता क्यामेराम्यान होइन, लाइट बले।
अब बल्ल पालो आउँदैछ, अगाडि यत्रो लाइन छ। त्यहीँ अरू के गरौँ, लाइन छैन, अँध्यारो छ।
त्यही गाई चाहिँ एकदम अँध्यारो छ। अनि भित्र पनि लाइन रहेछ है, म त बाहिर मात्रै छ भनेको थिएँ। अनि भित्र पनि यति धेरै लाइन रहेको छ दर्शकबिन। मैले चाहिँ तपाईँलाई एकदमसँग राम्रोसँग तपाईँलाई मैले यो बोलबम मन्दिरको दर्शन गराइदिन्छु गाइस है, गराइदिन्छु भन्दा पनि दर्शन गर्नुहोस् तपाईँले भिडियो हेरेर भन्न चाहन्छु। अनि लाइन चाहिँ बहुतै भित्र पनि लामो छ है, तर चाँडै पालो आउँछ भन्ने हामी आश गर्न सक्छौँ। अनि त्यही गाइसहरू चाहिँ के छ र हेर्न सक्नुहुन्छ लाइन है। अनि त्यही गाइस है, यस्तो ठाउँमा भ्लग बनाउन सक्ने ताकत पनि आइसकेको छ मसिम है। अनि यहाँ चाहिँ लाइनमा बस्नुभएको छ सबै एकदम राम्रोसँग अनुशासितपूर्वक। अनि मन्दिरमा आएर त अनुशासनमै रहनु पऱ्यो नि त, लाइन मिच्न भएन धर्म हुन्न। अनि त्यो लाइन चाहिँ बहुतै लामो छ है गाइस है, भित्र पनि बहुतै लामो छ। अरू के भन्नु छ र, हर हर महादेव भन्न सक्छौँ हामी। यतापट्टि चाहिँ हनुमान भगवान् हुनुहुन्छ है, देख्न सकिन्छ। जय हनुमान ज्ञान गुण सागर भन्न चाहन्छु मैले है, रक्षा गर्नु भगवान्। अनि म चाहिँ अब त्यत्तिकै, अब मसँग केही छैन, म त्यत्तिकै हो है। अनि यहाँ चाहिँ गणेश भगवान्को मन्दिर रहेको छ। अनि त्यही हो गाइस है, अनि चाहिँ भिडियो बनाउने काम हो है। ओम गणेशाय नमः भन्न चाहन्छु म है। गणेश मन्दिर, गणेश भगवान्को मन्दिर रहेको छ भित्र। अनि म चाहिँ केही ल्याएन गाइस है, क्यामेरा राम्रोसँग फोकस पनि गरिरहेको छैन। ओम गणेशाय नमः।
हर हर महादेव शिव शम्भो शङ्कर। 2 बजे गेट खोल्नु है भोले बाबा। आपकी शाम से 2 बजे गेट खोल्नु है विनेश। जय भोलेनाथ।
दर्शक पनि अहिले चाहिँ ठुलो पानी परिसकेको छ है, एकदम ठुलो पानी परिरहेको छ। त्यही गाइस है, दर्शकलाई ए, दर्शक है, भक्तजनलाई अलि दर्शन गर्नको लागि एकदम शास्ति जस्तै भएको छ पानीले गर्दाखेरि।
हातले लाउँदा छिटो हुन्छ क्या, रोक्दै भएर। छिटो पनि हुन्छ।
पन्डितले हातले छोएको पनि हुन्छ हामीलाई।
हर हर महादेव, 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 हर हर नाग बाबा रमेश की जय, हर हर महादेव। दर्शकबिन यता चाहिँ धुप बलिरहेको छ अनि यहाँ लाइनमा हुनुहुन्छ मान्छेहरू है, भक्तजनहरू। अनि हाम्रो आन्टी कहाँ पुग्नु, आन्टी चाहिँ उहाँ हुनुहुन्छ, देख्न सकिन्छ है। अहिले चाहिँ पानी परिरहेको छ, म चाहिँ छाताभित्रबाट पनि भिडियो बनाइरहेको छु। अनि अङ्कलले साथ दिनुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
छातामा साथ दिँदै हुनुहुन्छ हाम्रो अङ्कल।
अनि त्यही हो, यहाँ लाउने होइन यस्तोवाला
लाउने हो,
त्यही त लाउने हो है अहिले। अनि त्यही हो गाइस, अरू त के देखाउने मैले तपाईँलाई। अड्कियो। दर्शकबिन देख्न सकिन्छ। अब चाहिँ म उता गएर भिडियो बनाउँछु होला। हर हर महादेव। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ चाहिँ महादेव भगवानको दर्शन भइरहेको छ भने पानी पनि महादेव भगवानले एकदमै धेरै बर्साइदिनु भएको छ। हर हर महादेव। दर्शकबिन पानी चाहिँ एकदमै बहुतै ठुलो आइरहेको छ। हर हर महादेव भन्न चाहन्छौँ।
हर हर महादेव। फ्यामिली, हाम्रो चाहिँ दर्शन कार्यक्रम सकिसकेको छ है। अब चाहिँ हामी घर चाहिँ जान लाग्यौँ। त्यसभन्दा पहिले मैले तपाईँलाई लास्टमा यहाँ कस्तो छ माहौल भनेर देखाउन चाहन्छु। अनि त्यही हो गाइज है। अनि यहाँ चाहिँ एकदम धेरै भक्तजनहरू हुनुहुन्छ है। अनि भिड बढिरहेको छ। अनि यतातिर पनि यस्तो रहेको छ, यतातिर चाहिँ नरिवल फोड्ने कार्यक्रमहरू के केहरू चलिरहेको छ। भिड चाहिँ एकदमै धेरै छ गाइज है। अनि त्यही हो, अब चाहिँ हामी जान्छौँ। मेरो जुत्ता चाहिँ उता छन्, अनि त्यही भएर उतैबाट गर्नुपर्ने हुन्छ हामीले घर जाने काम है। त्यही हो है त गाइज। फ्यामिली, लाइन चाहिँ देख्न सकिन्छ है। अहिलेको लाइन अघि नै तगडा थियो, अहिले चाहिँ लाइन चाहिँ अलिअलि थोरै भइसकेको छ है। अघि नै कति थियो देखिसक्नु भएको छ तपाईँहरूले। अनि तर अघि नै क्वालिटी राम्रो आएको थिएन, त्यसको लागि सरी भन्न चाहन्छु। फ्यामिली, म चाहिँ जुत्ता भएको ठाउँमा आइसकेको छु है। हाम्रो जुत्ता चाहिँ यहाँ रहेका छन्, एकदम सेफ रहेका छन्। अनि मन्दिर चाहिँ उता रहेको छ। म पछाडिबाट नआउनु पनि पछाडिबाट आएँ, तर गेटबाट चाहिँ म यस्तो यस्तो गरेर आएँ कि पछाडि। अनि त्यही हो, अब चाहिँ म जुत्ता लाउँछु अनि जान्छु। जुत्ता चाहिँ धोबी भिजिसकेका छन्। अनि त्यही हो गाइज, एकदम मजा आयो, आनन्द आयो गाइज। अहिले चाहिँ यस्तो पानी परिरहेको छ है। अङ्कलहरू चाहिँ जानुभयो कि जानु भएन थाहा छैन। अनि म चाहिँ टक्क हिँडिरहेको छाता ओढेर त्यहीँ हो गाइज। अहिले के छ, पानी परिरहेको छ। अनि अब चाहिँ सबै फर्किँदै हुनुहुन्छ है, त्यहीँ हो। ल फ्यामिली, म चाहिँ भगवान्को दर्शन गरेर आइसकेँ अनि खानासाना खाइसकेँ। अब म चाहिँ भ्लग एन्ड गर्न चाहन्छु है। त्यही भन्नको लागि म भिडियो बनाएको छु। अनि त्यही हो, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो भनिदिनु होला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब अर्को भ्लगमा फेरि भेटौँला। त्यतिसम्मको लागि जय श्री राम, जय नेपाल, बाई गाइज।